नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ पूर्व प्रशासक, लेखक तथा विश्लेषक देवेन्द्र सिटौलासँग। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठीक छ।
अब यो तपाईँले र मैले कुराकानी गर्दै गर्दा निर्वाचनमय भएको छ देश र एउटा निर्वाचनलाई दुई किसिमले व्याख्या गरिरहेछ।
हजुर।
एकातिर यो राजनीतिक मोड हुनसक्छ भन्ने किसिमले, अर्कातिर जेनजी आन्दोलन जस्तो एउटा छोटो समयमा भएको राजनीतिक परिवर्तन र बनेको परिस्थितिमा 2 वर्ष अगाडि निर्वाचन सार्नमै सीमित भयो भन्ने किसिमले पनि व्याख्या भइरहेको छ। तपाईँ चाहिँ यो निर्वाचनलाई कसरी हेरिरहनु भएको छ?
यो निर्वाचन वास्तवमा 84मा हुने निर्वाचन 82मा भयो। अप्रत्याशित रूपबाट घटनाक्रम अगाडि बढे है। अब यो मान्छेले त्यति सोचेको विषय होइन। 23-24को जेनजी आन्दोलनको प्रोडक्ट हो यो है। तर के छ भने केही न केही अब यसमा दुईटा पाटो हुनुपर्छ। एउटा चाहिँ केही डेलिबरेटली, इन्टेन्सनल्ली, डेलिबरेटली नेपथ्यबाट, अब अहिले प्रष्टसँग त मैले पनि बिना प्रमाण बिना आधार मैले यो यो भनेर 1 2 3 गरेर त म भन्न सक्दिनँ, तर अनुमान पनि हुन्छ कहिलेकाहीँ। अनुमानको आधारमा अब 84सम्म पर्खिँदाखेरि अलिकति विभिन्न किसिमले ढिलो हुने र राष्ट्रहितको पक्षमा अर्थात् केही स्वार्थ, यहाँ पनि दुईटा छ फेरि, एउटा राष्ट्रहितको पक्षमा पनि हुनसक्छ यो है, र स्वार्थमूलक ढङ्गले पनि भएको हुन्छ, भएको हुनसक्छ।
सक्छ,
तर यो चाहिँ भविष्यले खोल्दै जाँदा अहिले यो खाम खोलिएको छैन क्या, यो खाम चाहिँ बन्दी खाम नै छ यो। त्यसकारण हामीले चाहिँ नै अनुमान गर्दाखेरि यो दुइटै कुरालाई हामीले बराबरी प्यारलल्ली हेरेर हिँड्नुपर्ने अवस्था छ। अब विगतमा सरकार बनिएपछिको अवस्था हेर्दाखेरि देशमा व्यापक रूपमा असन्तुष्टि हो, भ्रष्टाचार, सुशासन नभएको, गभर्नेन्स चाहिँ नै फेलियरका अवस्थाहरू र धेरै ठुलो अब एउटा ओल्ड अर्डरै पनि एउटा बेग्लै दिशामा गएको। अनि श्रीलङ्काका घटना, बङ्गलादेशका घटना हामीले भन्छौँ नि, विभिन्न विश्व राजनीतिका परिवेश र क्षेत्रीय राजनीतिका परिवेशहरूमा पनि फेरबदलहरू आइरहेको र यहाँ पनि सरकार चलाउनेहरू बिचमा एकदमै अनहोली एलायन्सेसहरू भइरहेका, अनहोली एलायन्सेसहरू, अपवित्र गठबन्धनहरूले स्वार्थ मात्रै सिद्ध गरेको र देश चाहिँ एक किसिमले एउटा डार्क होलभित्र प्रवेश गरिरहेको अवस्थाहरू। अब त्यो अवस्थामा एउटा जेनजी युवाको नाममा जुन कुराकानी आयो त्यसलाई हामीले नराम्रो त भन्न मिल्दैन, किनभने उनीहरूले के भनेका थिए भने आन्दोलन सुरु गर्दा उनीहरूले भनेका थिए भ्रष्टाचार हुनु हुँदैन देशमा, भ्रष्टाचारको विरुद्ध हो हाम्रो र सुशासनको पक्ष हो हाम्रो, र त्यहाँ उनीहरूले कुनै पनि सरकारलाई विस्थापित गर्ने अर्थात् सिंहदरबारमै गएर आगो लाउने अर्थात् त्यो पुलिसको ब्यारिकेडै क्रस गरेर गएर संसद भवनमै 23 गते पनि त्यो तोडफोड गर्ने, आगजनी तोडफोड जे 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 भयो त्यो गर्ने भन्ने कुरो त त्यो जेनजी पार्टिकुलर जुन जेनजी थिए तिनीहरूको त त्यो भनाइ थिएन, त्यस किसिमको एक्सन पनि थिएन सुरुमा।
मिलेन, भन्ने त होइन,
तर हामीले चाहिँ नि राम्रोसँग ठम्म्याउने हो भने घुसपेट चाहिँ भयो त्यसपछि। हगि अँ अँ
त्यसो हुँदा नि मैले यहाँ रोकिहालेँ हजुरलाई। यसलाई के गरौँ भने एक्सटर्नल डिप स्टेटलाई छोडिदिउँ, इन्टरनल डिप स्टेटको कुरा गर्दाखेरि यसमा त्यसको भूमिकाको कुरा गर्दै गर्दाखेरि त्यो जेनजी आन्दोलनमा अथवा आगो लाउने समयमा त ट्राफिकको चिट काटेको मान्छे पनि गयो, ट्राफिककोबाट रिसाएको मान्छे पनि होइन, पुलिसबाट कुटाइ खाएको पनि गयो होला, प्रशासकहरूले दुःख दिएका मान्छे पनि गयो होलान् र चाहिँ नेताहरूसँग रिसाएका मान्छे पनि गयो होलान्।
अँ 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 अँ
ठ्याक्कै केपी शर्मा ओलीको भनाइ मान्ने हो भने त त्यो उनको त त्यहाँ नियन्त्रणै रहन्छ, किनभने कसले गोली चलाए पनि थाहा छैन, सेनाले किन साथ दियो भन्ने पनि थाहा छैन होइन। जुनले त्यो प्रत्यक्ष अथवा निर्वाचित भएको सत्ताले त देश चलाउँदैन रहेछ र निर्वाचित भएको सत्तालाई जसरी घुमाउने रहेछ सिन्डिकेटवालाहरूले अथवा चाहिँ डिप स्टेटले, त्यो माथिको प्रश्न रहेछ। त्योबाट मुक्ति पाउँछ त यो निर्वाचनपछि यो देशले?
के भन्नुभयो?
त्यो लेभलमा पुग्छ त? अथवा यसलाई ठ्याक्कै एउटा शब्दमा भन्दा हामीले निर्वाचित गरेका व्यक्तिहरूले नै सत्ता चलाउन सक्ने स्थितिमा पुर्याउँछ यो निर्वाचनले?
अँ पहिलो कुरो त तपाईँले अघि भन्नुभयो जुन चाहिँ सरकारमा तत्कालीन अवस्थामा तपाईँको आशय बसेकाहरूले पनि अब नबुझेको, थाहा नपाएको अर्थात् तिनीहरूलाई पनि घुमाइएको इत्यादि भन्ने कुरो, तर त्यसमा चाहिँ नि आंशिक सत्यता मात्रै छ, अन्डरमाइन पनि गरिएको हो।
हो,
त उनीहरूलाई चाहिँ पर्याप्त सूचना मिलो मिलेन, अब त उनीहरूले जानुन्, व्यवस्था गरेको हो।
बेवास्ता गरिएको।
किनभने एउटा एक किसिमको दम्ब हो क्या त्यो। अब हाम्रो दुई तिहाईको बहुमत झन्डै छँदैछ, अब हामी चाहिँ नि पार्लियामेन्टले फाल्दा प्रधानमन्त्री फाल्ने हो, अब यसरी यो रूपमा आउँछ भन्ने अनुमानै नगरिएको एउटा। र अर्को कुरा चाहिँ नि परिस्थितिलाई राम्रोसँग आकलन गर्न नसकिएको, नखोजिएको, नचाहिएको र दम्ब प्रकट भएको अवस्था पनि हो, यो एउटा प्रश्न, एउटा एन्सर। अब अर्को कुरा के हो भने तपाईँले जे भन्नुभयो यो चुनावले चाहिँ नतिजा ल्याउँछ भन्ने कुरा निकाल्नुभयो होइन। अब अहिले देश चाहिँ नि वास्तवमा एक किसिमले भन्ने हो भने एउटा बिरामीलाई सबै अर्गान पनि फेलियर, टोटल अर्गान सबै फेलियर भएको, ज्वरो पनि आएको, डायरिया पनि चलेको, तपाईँलाई चाहिँ जिउ पनि हड्डी पनि दुखेको भने जस्तो, आँखा पनि दुखेको, कान पनि नसुन्ने अवस्था जस्तो अवस्थाबाट आयो क्या मुलुक अघि। यो धेरै कुरा बिग्रियो क्या एकैबागी एकैचोटि।
बिग्रियो एकैचोटि।
अब हामीले एउटा कुरा यहाँ आक्षेप पनि अब कति भने कसैले बाहिरी तत्त्वको खेललाई बढी हेर्छन्, कसैले मुलुकभित्रको गभर्नेन्स फेलियरलाई कसैले हेर्छन्, र दुइटै कुरामा धेरै सत्यता छ, तलमाथि होला, यो दुइटै कुरा हो, दुइटै सत्य हो।
तर असत्य चाहिँ दुइटै होइन।
अब धमिलो पानीमा माछा मार्न खोजेका पनि हुन्, पानी धमिल्याइएको पनि हो, र काम गर्न सरकारको तौर तरिका नपुगेको र प्रशासनमा बस्ने मान्छे सदाचारी नभएको, नेतृत्व भ्रष्ट भएको र चाहिँ नि मुलुक चाहिँ नि राइट ट्र्याकमा नगएको अवस्था पनि हो। अब त्यसमा युवाहरूको जेनरली युवाहरू चाहिँ नि ज्यादै आक्रोशित हुन्। जेनजी भने पनि युवा, त्योभन्दा मास्टरको युवा पनि, जेनजी भने त एउटा उमेर समूहमा आयो होइन, तर त्यो मात्रै होइन नि त। मुलुकको युवा र मुलुकको अरू नागरिक प्रौढ पनि वृद्ध पनि सबै असन्तुष्ट हुन्। यहाँ जेनजीको मात्रै कुरो होइन, यहाँ त मुभमेन्ट पो जेनजीका नाममा आयो त, फेस उसको देखियो, तर ओभरअल पिक्चर र बडी त टोटल कन्ट्रीको हो नि।
आयो अथवा फेस उसको देखियो।
त्यस कारण यहाँ जेनजी जेनजी मात्रै भन्नु पनि यहाँ ठिक छैन क्या यो कुरो। यहाँ एकातिर पन्साउने कुरो, अर्कोतिर एउटा चाहिँ नि सहानुभूति लिने कुरो होइन, र पन्साउने र सहानुभूति लिने दुइटै कुरा छ क्या यहाँ। तर ओभरअलमा भन्ने हो भने त मुलुक त सबैको हो नि, यहाँ कोही नपन्छिन कसैले मिल्छ, न ठुला कुरा गर्न कसैले मिल्छ।
न यो सङ्केत त नि तपाईँले जो हामीले कुराकानी गरेको जेनजी आन्दोलनभन्दा अगाडिको समयमा त्यति बेला तपाईँले यो देश स्टेट चाहिँ फेलियर हुँदैछ भनेर भन्नुभएको थियो।
हो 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 भनेको थिएँ।
त्यही दृश्य अहिले देखिँदै गर्दा नि स्टेट फेलियर हुनलाई त केवल पोलिटिकल नेतृत्व फेलियर मात्रै होइन होला, त्यो प्रशासनिक नेतृत्व पनि फेलियर होला, हाम्रा संरचना र प्रणाली पनि फेलियर होला होइन। यो सबैको कुरा अथवा ती सबैलाई मर्मत गर्ने, तपाईँले भने जस्तो सबै अर्गान फेल हुँदै गर्दा ती सबैलाई मर्मत गर्ने कुरामा एउटा निर्वाचन काफी हुन्छ त?
यो निर्वाचन त यस्तो सुन्नु न, यो निर्वाचनको बारेमा त मलाई त म त कस्तो मान्यता राख्ने मान्छे हुँ भने मेरो मान्यता सुरुदेखि नै मैले तपाईँहरूसँग पनि बोलिरहेको छु, मिडियामा पनि, मैले त यो संविधान नै कामकाजी देख्दिनँ अघि, किनभने यो संविधानले यत्रो खर्च गरेर ल्याएको संविधान, दुई दुईपल्ट संविधान सभा गरेर 10 वर्षको युद्ध जनयुद्ध भने होइन, त्यो गरेर अनि त्यसपछि दुई दुईपल्ट 10 वर्ष लगाएर दुईटा संविधान सभा गराएर ल्याएको, खरबमा खर्च गरेर ल्याएको संविधानले आज यति यो अन्तरालमा झन्झन मुलुकमा विकृति बढ्ने, झन्झन करप्सन बढ्ने, झन्झन अस्थिरता बढ्ने, झन्झन विदेशीहरूका चलखेल बढ्ने होइन, बाह्य होइन भूराजनीतिको जटिलतामा झन् जटिलता थपिने र यहाँका राज्य सञ्चालन, राज्य संरचना सञ्चालन गर्ने, राज्य सञ्चालन गर्ने तहका नेताहरू चाहिँ सुझबुझ नभएका र बारम्बार चुनिएर अनि फेरि टेस्ट भएर फेलियर भएका फेरि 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 तिनै आउने हो कि। त्यस कारणले गर्दा यो प्रणालीगत रूपमा पनि, संविधानगत र प्रणालीगत रूपमा पनि राजनीतिक प्रणाली र संविधानलाई हेर्ने हो भने पनि यसले स्थिरता दिन सक्ने कुनै पनि समानुपातिक प्रणालीकै हिसाबले हेर्ने हो भने पनि कुनै कसैले पनि बहुमत ल्याउन नसक्ने अवस्था हिजोको दिनमा।
बहुमत चाहिँ
अब त झन् नयाँ शक्ति भनेर पुरानालाई विस्थापित गर्ने भनेर झन् झन् थपिया छन्। भनेपछि अब त झन् हिजो दुईटा जोडिँदा मिल्थ्यो भने सरकार बनिन्थ्यो भने त अब तिन चारवटा जोडिँदा पनि मिल्ने हो कि होइन?
हेर्नुहोस्, त्यो सरकार बनाउन पुग्ने हो कि होइन?
अह अह अह
त्यो अवस्थामा तपाईँले कसरी स्थिरता भोलि पाउनुहुन्छ? एउटा कुरो
भनेपछि यो पोलिटिकल सिफ्टको आधार होइन यो निर्वाचन।
छैन, यो होइन, यो होइन।
अह
यो चाहिँ कस्तो हो भने छिनाजप्ती हो, यो छिनाजप्ती हो र पुरानाहरू असक्षम भएको सत्य हो।
अह ओ
पुरानाहरूले यो मुलुक राम्ररी हाँक्न नसकेको र यो मुलुकलाई सुशासन दिन नसकेको सत्य हो।
अह
तर त्यसको नाममा चुनावै मात्रै गरेर चाहिँ कुनै विकल्प आउने चाहिँ होइन। अहिलेलाई थामथुम हो।
अह अह
हेर्नुहोस्, अहिलेलाई चाहिँ के भयो भने अब चुनावमा त देश होमियो नि, हो कि एउटा भयो नि त।
होमियो एउटा आशा पनि देखियो। अह
अब हामी चाहिँ सरकारमा आउँछौँ, अर्थात् त्यो चाहिँ सरकारमा आउँछ, यिनीहरू चाहिँ आउँदैनन्, यसलाई चुन्ने यसलाई नचुन्ने। अहिले टिकटै पनि त कतिले त अब पुरानाले पाएनन्, काङ्ग्रेस पार्टीगत रूपमा हेर्ने हो भने।
पाएन। अह अह
अब तपाईँले अहिले चुनावमा उठेका मान्छेहरू हेर्नुहुन्छ भने कोही चाहिँ नि टेस्ट भएर फेलियर भएका, कोही अलिअलि फेलियर भएका, कोही राम्ररी टेस्ट नभएका, कोही टेस्ट हुन बाँकी, यस्तो सम्मिश्रण छ क्या।
अह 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 अह
सबै पार्टीगतलाई एकै ठाउँ एउटै बास्केटमा राखेर तपाईँले हेर्नुभयो भने।
हेर्दा अह
तर प्रणालीगत रूपमा, संविधानगत रूपमा, संविधानको हिसाबले, प्रणालीको हिसाबले, राजनीति सञ्चालनको हिसाबले, मुलुकले खोजेको निकासको हिसाबले भन्नुहुन्छ भने चुनाव मात्रै कुनै हालतमा पनि निकास होइन।
तर त्यसो भन्दै गर्दा नि यो निर्वाचनले केही कुरा त दियो नि सर। जस्तो गगन थापाले विद्रोह गरे, काङ्ग्रेसमा पुस्तान्तरण भयो र कुनै निर्वाचनले गर्न नसक्ने अथवा तिन चारवटा निर्वाचनले गर्न नसक्ने फिल्टर उनले गरिदिए, शेरबहादुर देउवाको च्याप्टर क्लोज भयो होइन। अर्कातर्फ राष्ट्रिय स्वतन्त्र पार्टी एउटा बलियो शक्तिका रूपमा देखिएको छ। बालेन शाह चाहिँ केपी शर्मा ओलीको च्याप्टर क्लोज गर्छु भनेर हिँडेका छन् र उनी नयाँ प्रधानमन्त्रीको क्यान्डिडेट अथवा म्युजिकल चेयरबाट अन्त्य भएको अवस्था छ। र यदि रासोपाले त्यही लेभलको लहर ल्यायो भने सायद रुकुम पूर्वमा पनि प्रचण्ड बढारिने अवस्था आउला। यस्तो हो भने त केही साङ्केतिक अथवा चाहिँ केही रणनीतिक अथवा अलिकति भनौँ दीर्घकालमा असर गर्ने खालका केही परिवर्तन त देखिए नि होइन?
अब हामीले यसलाई यसरी बुझौँ, यसरी हेर्नुपर्छ, यसलाई अलिकति विश्लेषण गरेर गम्भीरतापूर्वक गहिरिएर मनन गर्दाखेरि एउटा त अहिले उठ्ने चुनावमा उठ्ने हिसाब किताबले पनि धेरै कुराहरू चाहिँ नि डिलिट भयो, पन्छियो। जस्तो नेपाली काङ्ग्रेसमा धेरै अरू पार्टीमा भन्दा पनि काङ्ग्रेसमा पुरानाको कुरा गरेँ मैले, काङ्ग्रेस पार्टीमा चाहिँ पुराना हिजो रिपिट भइरहने इभन शेरबहादुर देउपा पनि त्यत्रो प्रधानमन्त्री भएको, अब बारम्बार डडेलधुराले जितेको होइन, अब उहाँको श्रीमती पनि लगायत कोइराला परिवारका पनि सदस्यहरू, गणेशमानको छोरा होइन, अब लगायत अरू पनि हिजो रिपिट भएका तिनीहरू चाहिँ धेरै काङ्ग्रेसले टिकटबाट वञ्चित भए।
जितिरह्यो।
अब अरू अरू पार्टीमा पनि केही त्यस्तो होला, तर नगण्य छ अरूमा चाहिँ, हामीले सरसर्ती हेर्दा अरूमा चाहिँ अलिक नगण्य नै छ, मधेसवादी दलहरूमा पनि नगण्य नै छ, प्रायः सबै नै भाग लिएका होलान् होइन।
ओ छन्।
तर काङ्ग्रेसले चाहिँ एक स्टेप फड्को मारेको अवस्था छ, एउटा हामीले देखेको कुरा अरू पार्टीमा भन्दा तुलनात्मक रूपमा।
ओ अह अह ओ
र अब चुनावले पनि फेरि चुनावको नतिजाले अर्को फड्को मार्छ, अनुमानको कुरा गर्दैछु मैले है, यो अब म एकदम चाहिँ यहाँ प्रमाण त मसँग अहिले चुनाव नभइकन भन्न सक्दिनँ, तर मैले अनुमान तपाईँ हामी सबैले एउटा क्यालकुलेसन गर्दा अब बारम्बार जितेका, टेस्ट भएका र टेस्टमा कन्ट्रीको लागि कन्ट्रिब्युट गर्न नसकेका, सुशासनको पक्षमा काम गर्न नसकेका, भ्रष्ट आचरण देखिएका अर्थात् अकर्मण्यता र एउटा आफ्नो सर्टेन कारणहरूले गर्दा वर्चस्व चाहिँ कायम गर्दै पावर पैसा इत्यादि धेरै कुरा क्या फ्याक्ट गर्दा यस्ता मान्छेहरू पनि अब इलेक्सनबाट चाहिँ धेरै यी पुराना पात चाहिँ बढारिने सम्भावना छ।
अह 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 बस्ने। अह अह
त्यो चाहिँ मुलुकको लागि फेरि एउटा हितकर पोजिटिभ कुरो मान्नुपर्छ।
पोजिटिभ। अह अह अह
तर फेरि अर्को कुरा छ, फेरि सबै बढारिनेको नाममा, पुराना बढारिनेको नाममा नयाँ र अनुभवको पनि कुरा हुन्छ, योग्यताको पनि कुरा हुन्छ।
हो अह
जहिले पनि तपाईँलाई के हुन्छ भने ज्ञान, विवेक र अनुभव भन्छ क्या, तिनवटा कुरा काउन्ट हुन्छ क्या।
अह अह
एउटा तपाईँलाई ज्ञान, त्यो भनेको विषयगत ज्ञान हो कि, त्यो ज्ञान भनेको तपाईँलाई पढेर पनि हुन्छ, पढेर पनि हुन्छ होइन।
हुन्छ। हो
एउटा ज्ञान, एउटा विवेक भनेको विजडम, त्यो विजडमभित्र चाहिँ सदाचार पनि पर्छ क्या, सदाचारी प्रवृत्तिहरू सबै पर्छ विवेकभित्र, विजडम, चरित्र पर्छ, नैतिकता पर्छ होइन।
हो पर्छ। हो अह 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 अह
अर्को चाहिँ अनुभव, अनुभवले खारिएको मान्छे भयो भने प्रशासन कसरी चलाउने, देश कसरी हाँक्ने, डेभलपमेन्टका प्रोजेक्टहरू कसरी प्रायोरिटाइज गर्ने र नियमन व्यवस्थालाई कसरी प्रभावकारी बनाउने, फिडब्याक मेकानिजम कसरी प्रभावकारी बनाउने, गभर्नेन्स फेलियर कसरी हुन्छ, त्यसलाई कसरी गभर्नेन्स फेलियर हुन नदिने होइन, यी मूलभूत कुराहरू छन् नि देश चलाउने।
अह अह हो अह
अनि अर्को जियोपोलिटिक्स बुझ्ने, कूटनीति सञ्चालन, आर्थिक कुटनीति सञ्चालन, इकोनोमिक डिप्लोमेसी सञ्चालन, किनभने हामीलाई त डेभलपमेन्ट पनि चाहिएको छ नि, हामीलाई उद्योग धन्दा फस्टाउनु परेको छ, एग्रिकल्चर फस्टाउनु परेको छ, पर्यटन व्यवसाय फस्टाउनु परेको छ, विदेशी पलायन युवाहरूको रोक्नु परेको छ, उनीहरूमा भएको निराशालाई आशामा परिणत गर्नु परेको छ।
हो हो छ।
त्यो कुराको लागि जोस होस जम्मै चाहिन्छ क्या।
चाहिन्छ,
युवा भनेर पनि जोस र होस दुइटै मिलेन भने फेरि
तर तातो रगतले मात्रै केही हुँदैन।
तातो रगतले मात्रै हुँदैन। अहिले त के छ भने विरोधको लागि कतिपय कुरो विरोध मात्रै भइरहेछ। हिजोकाले गरेनन्, यो गर्नु पर्थ्यो, त्यो गरेनन्, यो गर्नु पर्थ्यो भन्ने कुरा भन्दा पनि गरेनन् भन्ने मात्रै छ।
हो,
तर के गर्नु पर्थ्यो, कसरी गर्नु पर्थ्यो, त्यो चिज त आएको छैन नि त।
प्रश्न गर्ने समाधान चाहिँ छैन।
समाधान एन्सर खोइ। अब एउटा कुरा छ तपाईँलाई, राजनीतिमा जहिले पनि हामीले के बुझौँ भने प्रशासनमा पनि राजनीति र प्रशासन त अन्योन्याश्रित छ नि, पोलिटिक्स र एडमिनिस्ट्रेसन त होइन, यो त डाइकोटोमी होइन, अन्योन्याश्रित छ।
छ।
यसमा के बुझौँ भने एउटा सिद्धान्त हुन्छ, एउटा नीति हुन्छ होइन, सिद्धान्त नीति हुन्छ। त्यो सिद्धान्त र नीतिको आधारमा कानुन बन्छ, कार्यविधि बन्छ, नियम नियमावलीहरू बन्छन्, कार्यविधिहरू बन्छन्, प्रणाली बन्छ, अनि त्यसलाई कार्यान्वयन गर्ने मेकानिजम हुन्छ। त्यो मेकानिजमको फिडब्याक मेकानिजम हुन्छ, फेरि त्यसलाई नियमन गर्ने व्यवस्था हुन्छ। भने पनि यो त कस्तो छ भने एउटा बहुतै अनुभव पनि चाहिन्छ क्या यहाँ।
चाहिन्छ।
हिजो हामीले के गर्दा के बिग्रियो, कसो गर्दा के, अब अनुभवी मान्छे नआएर तपाईँलाई मैले फाइलमा कहाँनिर अहिले ताता कुरा गर्ने, ब्युरोक्रेसीले फाइल अगाडि ल्याएर तेर्स्याएपछि यहाँ सही कहाँनिर गर्ने भनेर सोध्ने हो भने, सोध्ने मान्छे आयो भने अहिले नै भन्नु न, तँ छाड म छाड गरेर मन्त्रीमा गए, अन्तरिम सरकारको मन्त्रीमा, हामी जेनजीका प्रतिनिधि भन्ने, अब यिनीहरू यिनलाई ढोगी भन्नु कि यिनलाई चाहिँ अवसरवादी भन्नु कि, यी त देशलाई त काम लाग्ने मान्छे त होइन रहेछन् नि त।
हो, अवसरवादी भन्नु कि हो, हिँडे अहिले त चुनाव लड्न।
आखिरी किन आउनु पर्थ्यो त? किन जनताले यो कुराको मूल्याङ्कन गर्नुपर्छ। तपाईँहरूको टेलिभिजन मार्फत म सारा नेपालीलाई कर जोडेर बिन्ती गर्छु यो कुरामा, किनभने मुलुकलाई यसरी धोका दिन पाइन्छ? एक किसिमले यो त एउटा ठुलो धोका र अपराधै हो नि देशका लागि।
हो
किनभने अन्तरिम तँ छाड र म छाड गरेर आएका हुने फेरि
हो
हो कि होइन भन्नुहोस् त,
हो, अरूलाई अवसर नदिएर उनीहरू
नदिएर, नभए अरू पनि त राम्रा मान्छेहरू बाहिर थिए होलान् होइन।
थिए।
अब कतिलाई चाहिँ त्यहाँ जेनजीका नाममा चाहिँ नि जेनजी उचालेर लगे क्या, थरी थरीका जेनजी थिए नि त होइन, हामीले देखेकै हो, सुनेकै हो।
थिए। ओ हो,
त्यस कारण अहिले चाहिँ उनीहरूको मतलब यत्रो दिन मन्त्री पनि भइहाल्यो, अब यताउता पनि, अब चुनावमा जाउँ भने चुनावका मुखा छोडेर भाग्ने यी भगौटे पनि हुन्, भगौडा पनि हुन् यी, र यी धोकेबाज पनि हुन्, र यिनले चाहिँ नि एक किसिमले चाहिँ नि के भने मुलुकलाई चाहिँ नि यो नराम्रोसँग धोका दिएको हेर्नुहोस्।
हो,
त्यस कारण अब यस्ता किसिमका मान्छे भोलि आयो भने नि त भन्नुहोस् त फेरि
त्यो त सम्भावना त रहन्छ निर्वाचन।
अब यहाँ त्यस्तै नेचरका यी पनि त कडा कुरा गर्थे नि त कति त होइन, कुरा त यिनले पनि कडै गर्थे नि,
हो, गर्थे, कडा गरेरै त्यहाँ पुगे।
कडा गरेर त्यहाँ पुगे। अब अहिले आउने पनि त्यस्तै खालका चाहिँ नि नआइदिउन्। हामीले प्रार्थना गरौँ के भने कमसेकम बुझिएको छैन भने पनि, ज्ञान छैन भने पनि ज्ञान लिने, अनुभवीबाट सिक्ने, अनुभवबाट सिक्ने, अनुभवीबाट सिक्ने, छेउछाउका राम्रा मान्छे राख्ने होइन, त्यो सल्लाह दिने मान्छेहरू। यो त सल्लाहकारको पनि भूमिका हुन्छ नि धेरै, सबै कुरो त आफैले पनि जानिँदैन नि होइन, त्यो त काम गर्दै गर्दा जानिने हो।
हो, जानिँदैन।
तर फिडब्याक र सल्लाहको कुरा त राम्रो हो नि त, बुझ्नेले गर्नु पर्यो नि त।
हो,
अब इत्यादि कुरा छ। र चाहिँ नि के छ भने अब यो कुराले भोलि गएर मुलुकलाई निकास दिने कुरा अर्थात् कन्ट्रीले खोजेको कुरा दिनका लागि भोलि सरकार बनाउँदाखेरि फेरि त्यही मिलान जडान नै उद्योग भइदियो भने होइन, कसैको बहुमत छ, धेरै सम्भावना छ।
त्यो सम्भावना उच्च छ। यी नयाँले ल्याउँदैन नि त बहुमत।
बहुमत त मलाई सोध्नुहुन्छ भने त बहुमत त कसैको पनि आउँदैन, सरकार बनाउने बहुमत त आउँदैन
तर यिनीहरूको दाबी त त्यो छ नि नयाँहरूको, विशेष राष्ट्र।
होइन। दाबी त गर्छन्, दाबी गर्छन्, तर म चाहिँ मेरो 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 अनुभव, मेरो अनुमान, मेरो मान्यता र मैले बुझेसम्म सरकार बनाउने बहुमत त कसैले पनि ल्याउन सक्दैन एकल पार्टीले।
तर निर्वाचन, यो निर्वाचनपछि
किन भन्नुहुन्छ ल्याउँथे, समानुपातिकले गर्दाखेरि त्यो छैन।
सम्भव छैन।
किनभने त्यहाँ त तपाईँले जित्ने चुनाव डाइरेक्ट इलेक्सनको मात्रै कुरा छैन नि त, त्यहाँ त भोलि त सबैका समानुपातले मतअनुसार त प्रोपोर्सनली त सिट आउँछ।
आउँछ, राष्ट्रिय पार्टी त बन्लान् ती पनि पुराना पनि होइन।
अनि राष्ट्रिय पार्टी पनि 4-4 5 वटा होलान् है।
हो, यसको अर्थ नि, यसको अर्थ कम्तीमा पोलिटिकल वेबाट हेर्दा चाहिँ अबको प्रधानमन्त्रीको कम्पिटिसन चाहिँ कम्तीमा शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओलीबाट हटेर बालेन गगनसम्मको स्थितिमा चाहिँ पुग्छ भन्ने आशा चाहिँ गरौँ।
अब अँ त्यो आशा गर्ने चाहिँ धेरै ठाउँ छ। अब त्यो आशा गर्ने ठाउँ चाहिँ किन छ भने नेपालको लोकतान्त्रिक इतिहास बोकेको ऐतिहासिक पार्टी नेपाली काङ्ग्रेसको पनि नेतृत्वमा युवा आयो है।
अह ओहो
अब नयाँ खुलेको अहिले अलिकति नयाँ आएको पार्टीमा पनि युवा नेतृत्वहरू छन् है।
ओहो अह
अब कम्युनिस्ट पार्टीमा चाहिँ पुरानै छन्, दुईटा कम्युनिस्ट पार्टीमा, मधेसवादीमा पनि पुरानै छन्।
छन्, ओ छन्,
तर लोकतान्त्रिक पार्टी योभन्दा अघिल्लोपल्ट पनि त प्रमुख एक नम्बरमा आएको हो नि त काङ्ग्रेस त है।
ओहो ओहो
त्यसको नेतृत्वमा चाहिँ युवाहरू आए र अहिले अलिकति अलिकति युवाहरूको पनि मन जितेर अलिकति राम्रै किसिमको साँठगाँठ गरेर क्या, जस्तो रविजी र बालनजीले को त मिले नि त होइन, मिले।
अह अह ओहो ओहो
अब कुलमानजीको पनि थियो, उहाँ चाहिँ हट्नुभयो होइन।
ओहो आफ्नो बाटो लाग्नु।
अब दुईजना त अलिकति चर्चित मान्छे हुन् नि अहिलेको परिप्रेक्ष्यका, नयाँ पार्टीमा त त्यही हो अहिले अलिकति चर्चाको त।
अह हो हो।
त्यसले गर्दा त्यो दुईटामा चाहिँ युवाहरू आइदिएको हुनाले गर्दाखेरि अब हामीले चाहिँ नि यो अनुमान गर्न सक्छौँ कि युवा नेतृत्व पनि प्रधानमन्त्रीमा आउने सम्भावना चाहिँ बढेर गयो। ठोक्कै गरेर त भन्नु सकिँदैन हेर्नुहोस्,
तर यी दुई सकिएन, किनभने अब अझै पनि दुईटा कम्युनिस्टका नेताहरू बाँकी नै छन्।
बाँकी छन् नि त यता त, लेफ्ट फ्रन्टमा त बाँकी छ हेर्नुहोस्।
हो, अनि समान तपाईँले भने जस्तो प्रणाली पनि त्यही हो होइन?
अनि फेरि यस्तो पनि छ यहाँ त नेपालमा त कस्तो छ भने तपाईँलाई राजनीति त अहिले पनि स्वार्थको राजनीति छ, खिचडी पाक्छ क्या यहाँ, मट्टी तेल र तोरीको तेल मिसाएर तरकारी पकाउँछन् भन्ने गर्छु क्या मैले।
अह ओ हो अह
योभन्दा अगाडि त्यही गरेँ नि त, काङ्ग्रेस र माओवादी मिलेर चुनाव लडे, भरे काङ्ग्रेसलाई छोडिदिएर
ओहो अह एमालेसँग
एमालेसँग गएर सरकार बनाए। त्यसकारण अहिले यहाँ धेरै किसिमका कुरा गरे पनि भोलि मिल्ने बेलामा सरकार बनाउने बेलामा चाहिँ फेरि त्यो सरकार बनाउने साँठगाँठ चाहिँ फेरि नीति सिद्धान्तलाई छोडिदिएर स्वार्थको प्रारूपमा जान पनि सक्छ।
तर अहिले उम्मेदवार मनोनयनसम्मको स्थितिमा हेर्दा चाहिँ निर्वाचन अगाडि गठबन्धन भएन, विगतको भन्दा नयाँ प्र्याक्टिस देखियो होइन। गगन थापाले 106 जना चाहिँ नयाँ अनुहार हाले, रासोपा पनि 165 स्थानमै उम्मेदवारी दिन सक्ने स्थितिमा पुग्यो। नेकपा एमालेमा चाहिँ कम्तीमा महाधिवेशन भएर आयो नि त, नेतृत्व त महाधिवेशनले चुनेर त्यो बनेर आयो। यो सबै कुरा हेर्दै गर्दाखेरि र स्थिति बुझ्दै गर्दाखेरि त फेरि काहीँ न काहीँ उनीहरूलाई परिवर्तन हुने दबाब अथवा काहीँ न काहीँ चाहिँ जेनजीका मुद्दाहरू स्वीकार्नुपर्ने र भोलि संसदमा गइसकेपछि हामीसँग राष्ट्रिय सभा छ, हामी चाहिँ यसरी बलियो छौँ भनेर पेल्न सक्ने स्थिति त फेरि छैन नि त।
जेनजीका मुद्दा भनेकै नेपाली जनताका मुद्दा हुन्।
अह
वास्तवमा यो जेनजीको मात्रै मुद्दा नभन्नु क्या, यसो भन्दाखेरि चाहिँ जम्मा जेनजीको मात्रै डिमान्ड के त्यही उमेर समूहको मात्रै हो त यो देशमा सबै थोक।
अह अह
भनेपछि त आज 90 वर्षको मान्छे पनि इमान्दार छ भने त त्यसको पनि त देशको मुद्दा हो नि यो।
हो हो
त्यसकारण समग्रमा तर यहाँनिर चाहिँ तपाईँलाई गठबन्धन चुनावमै गठबन्धन नहुनेको सबभन्दा ठुलो श्रेय चाहिँ नेपाली काङ्ग्रेसको गगन थापाहरूलाई पनि जान्छ है।
हो हो
यो चाहिँ हामीले भुल्नु हुँदैन, किनभने गगन थापाहरूले नेपाली काङ्ग्रेसभित्र नेतृत्व, काङ्ग्रेस पार्टीको नेतृत्व परिवर्तन नगरेको भए हामीले सामाजिक सञ्जालमा मिडियाहरूमा त सुन्न थालिसकेका थियौँ त, शेरबहादुर देउपा, खड्ग ओली र पुष्पकमल त चोचो मोचो जोड्न थालिसकेका छन् भनेर भइसकेको थियो।
अथवा विद्रोह नगरेको भए। हो, राष्ट्रिय सभामा त सुरु नै गरिसकेको थियो। अह अह
तर त्यसलाई ब्रेक गरिदियो के भने काङ्ग्रेसमा यङ जेनेरेसन आयो।
अह
अब यतापट्टि यङ जेनेरेसन आइसकेपछि यता आयो, अर्कोतिर राष्ट्रिय, अब मैले मेरो विश्लेषण, राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन समूह बालेनहरू चाहिँ मिल्न नगएको भए
अह अह
त्यहाँ अर्को साँठगाँठ हुन सक्थ्यो कतै, तर त्यसले स्ट्रेन्थ बढाइदिएको हुनाले हामी आफै काफी छौँ भनेर र उता नेपाली काङ्ग्रेसको नेतृत्व परिवर्तनले पनि उनीहरूलाई त्यो बाध्यतामा लिएर आयो।
ओ अह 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 अह
हेर्नुहोस्, त्यो कसैसँग साँठगाँठ नहुने। अब कम्युनिस्ट पार्टीहरूको त कुरो के छ भने एमालेलाई अर्को नेपाली कम्युनिस्ट पार्टी जुन छ, नेपाल होइन Nekapa, Nepali communist party, उनीहरूसँग एमालेसँग एमालेको नेतृत्वसँग राइभलरी गरेरै अर्थात् निष्कासनमै परेरै धेरै र चाहिँ नि छोड्नु परेकै बाध्यताबाट गएका पनि जोडिएर बनेको पार्टी।
अह ओ Nepali communist party Nekapa. अह
त्यसकारण तुरुन्त त्यहाँ गठबन्धन गर्ने अवस्थै मिलेन, त्यो पनि छ फेरि फ्याक्टर, बाध्यतै बाध्यता।
मिलेन, हो, बाध्यतै बाध्यता। अह
यहाँनिर त कोही यङ जेनेरेसन नेतृत्व परिवर्तनले ल्याएका बाध्यता, कोही उनीहरूका आफ्ना चरित्र र प्रवृत्तिले ल्याएका बाध्यताले गर्दा योपल्ट त्यो चुनाव चुनावभन्दा अगाडि गठबन्धन गर्ने परिपाटी चाहिँ नि कामयाब हुन सकेन।
अह अह
यो चाहिँ बाध्यतै हो। यो पोजिटिभली हेरौँ, यसलाई पोजिटिभली हेरौँ।
त्यसलाई पोजिटिभली हेरौँ। अब यसमा अर्को नि जस्तो
अब पोजिटिभली हेरौँ, भोलि गएर सरकार बन्दाखेरि पनि नीति सिद्धान्त, मेरो चाहिँ मान्यता, म के भन्छु भने नीति सिद्धान्त व्यवहार चरित्र मिल्नेसँग गर,
अथवा डेमोक्रेटिक कम्युनिस्ट।
एलायन्स त्यसरी गर, यो मट्टी तेल र तोरीको तेल मिसाउने काम चाहिँ नगर क्या।
तर यिनीहरू नि युथले चाहिँ फेरि कस्तो रिस्क लिइदियो भने जस्तो गगन थापा काठमाडौँ 4 छोडेर सर्लाही 4मा गएका छन्, बालेन केपी शर्मा ओलीसँग भिड्दैछन्, यो कतै यही त भारी पर्ने त होइन, यसलाई कसरी बुझ्ने?
होइन, यो त यस्तो हो। अब यसको पनि उहाँहरूको आफ्नो आफ्नो बुझाइ छ, हो कि पार्टीको पनि बुझाइ होला, व्यक्तिको पनि बुझाइ होला।
हो
अब खड्गप्रसाद ओली जस्तो झापा 5 होइन, त्यहाँको अब त्यत्रो पल्ट चुनाव जितेको, फेरि एमालेको होलसोल लिडर र चाहिँ नि एकल भनौँ न, अब उहाँको अब प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, झन्डै 2/3 बहुमतको।
हो हो हो
अब अहिले उहाँसँग प्रतिस्पर्धा गर्न जानुभएको जुन मेयर, पूर्व मेयर बालेन शाह हुनुहुन्छ, उहाँको र खड्गप्रसाद केपी ओलीको त बिचमा पनि अलिकति सामाजिक सञ्जालमा पनि हामी देख्थ्यौँ नि एक किसिमको, हो कि अब भनौँ कि एक किसिमको टकराव क्या।
वारै हो। हो
अब त्यो टकरावले गर्दा बालेनजीले त्यहाँ रोज्नुभयो। अब त्यो रोजाइमा पनि उहाँलाई पनि एउटा रिस्क पनि छ र धेरै ठुलो बेनिफिट पनि छ। मलाई सोध्नुहुन्छ भने हेरी उहाँ विनर हुनुभयो भने केपी ओली जस्तोलाई झापा काठमाडौँको मेयर होइन, काठमाडौँको बासिन्दा, त्यो पनि उमेर कच्चा, धेरै उमेर पनि भएको छैन, भर्खर एकपल्ट मेयरमा आउनुभएको मान्छे त्यत्रो चुनौती दिएर त्यहाँ गएर जितेर आउनुभयो भने त, र उहाँहरूलाई त राजसभाले फेरि प्रधानमन्त्रीको पनि क्यान्डिडेट भनिसकेको छ भनेपछि उहाँको शक्ति त शक्ति र उहाँको ओज पनि त्यो पनि बढेर जान्छ।
कसरी? छैन। पार्टी कब्जै हुने खालको हुन्छ कि क्या अझ?
त्यो चाहिँ बढेर जान्छ। किन बढेर? तर हार्नुभयो भने फेरि उहाँले उहाँ डिफिटेड हुनुभयो भने त फेरि त्यसले ल्याउने परिणाम पनि फेरि, परिणाम भनेको मतलब त्यसपछिको नतिजा पनि फेरि उहाँको लागि पनि पार्टीको लागि पनि त्यो अलिकति उ नै छ, रिस्क नै छ क्या वास्तवमा। यो कुरा अग्नि परीक्षा हो, यो अग्नि परीक्षा छ।
अग्नि परीक्षा
अब यतापट्टि गगन थापाको, उहाँ पनि अब काठमाडौँबाट यसरी 4 नम्बर क्षेत्रबाट निर्वाचित हुनुभएको होइन, अब युवा नेता, अब काङ्ग्रेसको वृत्तभित्र अलिक चर्चित नै हो पहिलेदेखि, र अहिले त झनै चर्चित हुनुभयो।
गगनको सन्दर्भमा। हो हो
उहाँले किन यहाँ दुई दुईचोटि जितेको ठाउँ छोडेर त्यहाँ जानुभयो त? हुन त पहिला पनि उहाँले योभन्दा अगाडि पनि सर्लाहीबाट उठ्ने अरे उठ्ने अरे भन्थ्यो क्या, हामीले पनि यसो हल्ला त सुनेका थियौँ।
ओ जान्छु भनेर भन्नुभयो। यहाँ स्वर्णिमलाई दिने पनि भन्नुभयो,
यसो राजनीतिमा अब त्यति बेला चुनावको बेला चासो राख्दा मलाई पनि अलि याद छ,
स्वर्णिमलाई यहाँ दिन्छु म चाहिँ सर्लाही 4 जान्छु भन्नु।
सर्लाही जाने भन्ने। अब त्यो सर्लाहीमा सायद उहाँहरूले सेफ, नेपाली काङ्ग्रेसको सेफ पोजिसन र त्यहाँ कुनै न कुनै किसिमको उहाँहरूले पनि रेक्की त गरेकै होला।
होला।
मलाई के लाग्छ भने बालेन शाहले पनि रेक्की गरेको होला, त्यो टिमले पनि, गगनको टिमले पनि रेक्की चाहिँ गरे होला। रेक्की नगरी त्यो लेभलको प्राइम मिनिस्टरकै क्यान्डिडेट हुँ भन्ने हुन् दुइटै।
हो
फेरि हेर्नु यहाँ राजसभाबाट प्रधानमन्त्रीको ऊ, नेपाली काङ्ग्रेसबाट त सभापति भइसक्यो, उहाँ त पहिला पनि शेरबहादुर देउपासँग संसदीय दलकै नेता लडेको हो है।
ओ
त्यस कारण त्यो उहाँहरूले रिस्क पनि लिनुभएको छ। वास्तवमा दुइटै तराईमै जानुभयो, तर तराई भन्दाखेरि चाहिँ नि झापालाई त के तराई भन्ने, झापामा त अब तराईवासी भन्दा पहाडी मूलको बढी छ,
पहाडेको तर पोलिटिकल क्याम्पेन त तराईबाटै सुरु भयो, जनकपुरबाट।
क्याम्पेन तराईमा भयो, तराईमा भयो। यहाँ के भयो भने अब बालेन शाह तराई मूलको मान्छे पहाडी बस्ती भएको ठाउँमा बढी भएको ठाउँमा जानुभयो, गगन थापा यहाँ पहाडी मूलको मान्छे तराई बस्ती भएको ठाउँमा सर्लाहीतिर उहाँ जानुभयो।
ओ जानुभयो।
भनेपछि यसले एउटा म्यासेज त राम्रो दिएको छ हेर्नुहोस्, किनभने यहाँ जुन एउटा क्षेत्रीयता जातीयताको कुरा हुन्छ नि, त्यसलाई यसले पनि अलिकति यसले जवाफ दिन्छ क्या, हो कि होइन, जवाफ दिन्छ।
हो।
र हामी हिमाल पहाड तराई त हामी सबै नेपाली हौँ, हाम्रो नेपाल हो नि त यो। त्यस कारण
यसलाई ठ्याक्कै पूर्व प्रशासकको नजरबाट हेर्दा चाहिँ नि सरले एउटा मान्छेका लागि निर्वाचन क्षेत्र सुरक्षित हुनलाई पोलिटिकल विचारमा मान्छे कति आबद्ध छन्, उनीहरूको सिद्धान्त कतिले पत्याउँछन् अथवा उनीहरूको व्यक्तित्व कति छ भन्ने त फरक पार्ला। प्रशासनिक नेतृत्व त्यहाँ कसको छ, सुरक्षा निकायको नेतृत्व कति छ, भूगोल र प्रशासनको अवस्था कस्तो छ जस्ता कुराले नि त फरक पार्ला नि त होइन।
अब हेर्नुहोस्, यस्तो छ कुरो, चुनाव भन्ने त जनताले मत दिने हो, त्यहाँका प्रशासकहरूले मत हालेर जित्ने त होइन।
हो, होइन,
तर विगतमा हामीले एउटा कुरा के पनि अनुभव गरेको छौँ भने निष्पक्ष चुनाव नहुँदाको अवस्थामा चाहिँ केही धाँधलीका प्रकरणहरू जस्तो पावर एन्ड पावर, पैसा होइन, मनी, अनि त्यहाँबाट मसल भने अब त्यो गुन्डागर्दी पनि भयो, यता एउटा तिन दुई खालका पावर हुन्छन्, एउटा प्रशासनिक पावर, प्रशासनले नेपथ्यबाट सपोर्ट गरिदिने है, अर्को चाहिँ नि गुन्डागर्दीको पावर, दलबल क्या, थिचोमिचो क्या।
मसल, बाहुबली, बाहुबली,
काहीँ काहीँ पहिला पहिला त भोटै क्याप्चर, बुथै क्याप्चर भन्थ्यो नि, अचेल त क्याप्चर स्याप्चर त्यो गरे नि होइन।
मतपत्र चपाए पनि हो,
अहिले त त्यस्तो अब धेरै युवाहरू पनि धेरै जागरुक भइसके, त्यति साह्रो काहीँ काहीँ अनकन्टा ठाउँमा हिम्मत होला, तर धेरै ठाउँमा त्यस्तो हिम्मत हुनसक्छ जस्तो लाग्दैन, अरू नै हत्कण्डा अपनाउलान् हो कि, सिधै बुथै क्याप्चर गर्ने चाहिँ अब गाह्रो गाह्रै पर्ला कुराकानी। तर अब तपाईँले जहाँसम्म मलाई प्रशासन, अब प्रहरी इत्यादि अब प्रशासनको कुरा गर्नुभयो, सिधा चाहिँ त अब अहिलेको जमानामा तिनीहरूले हस्तक्षेप गरेर या कुनै हत्कण्डा अपनाएर गर्न कठिन नै छ, किनभने मान्छे धेरै कन्सियस भइसक्यो हेर्नुहोस्, पहिलाको जस्तो छैन।
हो, छैन,
सिडिओले बोलाएर या डिएसपी एसपीले बोलाएर या अर्थात् कतै प्रभाव डालेर त्यो गर्दा मान्छे तुरुन्तै सामाजिक सञ्जाल फोटो खिचिहाल्ने, देखाइहाल्ने, यसले यसो भनौँ भने रेकर्ड गरिहाल्ने, डर त तिनलाई पनि छ नि अहिले त्यो।
हो हो, प्रचार गरिहाल्ने छ,
तर कता न कता घुमाउरो पारामा केही न केही रूपमा नेपालको प्रशासन, नेपालको प्रहरी, नेपालको सुरक्षा निकाय प्रशासन अहिले पनि यो राजनीतिक हस्तक्षेपले र ओभर पोलिटिसाइज भएको कारणले गर्दा तपाईँलाई चाहिँ नि अलिकति राजनीतिकरण भयो क्या, अनि करप्ट पनि भयो र राजनीतिकरण पनि भयो क्या। धेरै राजनीतिकरण भएकोले गर्दा करप्ट पनि भयो मिलीभगतमा, करप्ट भएको नै हुनलाई फेरि राजनीतिकरण पनि भयो क्या।
भयो भयो, भयो, एक अर्काको परिपूरक जस्तो भयो।
यसको दोहोरो छ, दोहोरो छ। त्यसले गर्दाखेरि अहिले त अब त्यो मेन्टालिटी चेन्ज त धेरैको भइसकेको छैन। फेरि मैले एकदम निष्पक्ष भएर भन्दैछु हेर्नुहोस्, म एउटा आफै प्रशासक भएर हिँडेको भए पनि मेरो चाहिँ नि एउटा जजमेन्ट हो यो, एकदम चाहिँ मेरो आफ्नो अन्तर हृदयको जजमेन्ट के भने संस्कार परिवर्तन, मेन्टालिटी क्या, र चाहिँ नि एउटा प्रणालीगत उसमा ढल्ने र एउटा चाहिँ नि मनोवृत्ति, आचरण, नैतिकता भन्ने कुरो त बडो जटिल छ क्या, र यो गम्भीर विषय छ र मुलुकलाई चाहिने सबभन्दा प्रमुख विषय हो यो।
ओहो, त्यसको नेतृत्व तहमा पुगिसकेको।
हेर्नुहोस्,
मैले यो किन सोधेँ भने नि, जस्तो केही दृश्यहरू देखेँ, जस्तो झापामा एसपी सरुवालाई लिएर केपी शर्मा ओलीले पर्सनल्ली त्यसको प्रतिक्रिया दिनु होइन, अर्को ठाउँमा चाहिँ एमालेलाई हराउने गरेर लाग्यो प्रशासनिकहरू भनेर।
होइन यस्तो पनि हुनसक्छ नि त झापामा उहाँले, अब यसमा पनि म आफ्नो जजमेन्ट भन्छु, आफू सत्तामा हुँदाखेरि आफ्नो खटन पटन गरेर आफूले रिजाएको मान्छे पठाएको पनि त हुनसक्छ नि।
प्लिज। हो,
यहाँ चाहिँ नकार्न सकिँदैन नि त्यो कुरो, हिजो त्यो भइरह नि, गृहमन्त्री चेन्ज हुने बित्तिकै डिएसपी सरुवा हुने, एसपी सरुवा हुने, डिआइजी सरुवा हुने, थियो कि थिएन?
थियो,
थियो नि। उही नेपाली सेनामा मात्रै नेपाली सेनाको प्रधान सेनापतिले आफूले गर्थे प्रितनापति बाहिनीपति सरुवा, अब त्यो पनि अचेल त अब के छ कुनै I don't know होइन।
हो,
पहिला त अब हामीले काम गर्दा त्यही हो, अहिले पनि त्यही हुनुपर्छ पक्कै पनि होइन। अब संस्थागत संरचनागत रूपमै, सङ्गठनगत रूपमै कसैको इन्फ्लुएन्सले सेना जस्तो निकायमा त पक्कै छैन अहिले पनि।
छैन,
तर त्योदेखि बाहेक अरू निकायहरूमा त तपाईँलाई चाहिँ नि त्यो राजनीतिक हस्तक्षेप त व्यापक हो नि,
हो हो
सशस्त्रको होस् कि नेपाल प्रहरी होस् कि सिडिओ होस् कि भन्सारका हुन् कि
हो, तल सिपाहीसम्म।
संसारका हुन्, जहाँसुकैका हुन्, हो कि। अब तपाईँलाई आफू सत्तामा हुँदा आफ्नो अनुहार चाहिँ पहिला ऐनामा हेर्नुहोस् न नेताज्यू, म त्यही भन्छु सबैलाई, उहाँलाई मात्रै होइन।
अब यसको अर्को पाटो चाहिँ पोलिटिकल्ली हेर्दाखेरि चाहिँ अहिले पावर सिफ्ट मधेसतिर हुन लाग्यो कि भन्ने किसिमले पनि व्याख्या भइरहेको छ। किनभने एक त अब त्यो ठुलो जनसङ्ख्याको क्षेत्र बन्यो, अर्को 32 सिट जस्तो शक्तिशाली त्यहाँ क्षेत्र छ, त्यही भएर बालेनले पनि पहिले चाहिँ मधेस पुत्रका रूपमा राजसभाले ब्रान्डिङ गर्यो, जनकपुरबाट पोलिटिकल चाहिँ क्याम्पेन सुरु गरे र गगन थापा सरलाई जानुको कारण पनि मधेसमा चाहिँ काङ्ग्रेसको पुरानो विरासतलाई फर्काउनु हो पनि भनिन्छ। यसको अर्थ मधेसवादी दलहरू कमजोर भएको अवस्थामा ए राष्ट्रिय भन्ने दलहरूले त्यहाँ कब्जा गर्न खोजेको अथवा चाहिँ शक्तिलाई चाहिँ प्र्याक्टिस गर्न खोजेका रूपमा यसलाई हेर्न सकिन्छ?
अब मधेसमा चाहिँ नि जनसङ्ख्या पनि धेरै छ, अब सिट पनि बढी छ एउटा कुरो।
ओहो,
र अर्को कुरो मधेसवादी दलहरू, मधेसका दलहरू राष्ट्रिय स्तरको पार्टीभन्दा पनि क्षेत्रीय डिजाइनका पार्टी छन् करिब करिब।
ओहो, हो,
एउटा क्षेत्रीय मधेस केन्द्रित क्या बढी।
अँ
अब हुन त उनीहरू पनि अब राष्ट्रिय पार्टीमै आउँदाखेरि हिमाल पहाड तराई सबै हो, क्यान्डिडेट पनि कसैले उठाउलान्, तर उनीहरूको वर्चस्व भएको एरिया चाहिँ मधेसै हो।
हो, उठाउलान्। अँ
अब अहिले राइभलरीमा आएका जुन काङ्ग्रेस रासोपा, धेरै मत चाहिँ रासोपाले काङ्ग्रेसको तानेको छ क्या, तान्छ क्या, एउटा कुरो विचार गर्नु होला हगि डेमोक्रेट, किनभने दुइटै त अलि लोकतान्त्रिक कम्युनिस्ट होइन नि त।
अँ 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 डेमोक्रेटिक भएको कारणले। अँ अँ होइन,
त्यस कारणले गर्दा धेरै मान्छे फेरि रासोपामा गएका लिडरहरू पनि काङ्ग्रेसबाट धेरै गएका छन्, धेरै अधिकांश हगि।
हो हो हो, नेतृत्व तहमै गएको छ नि। अँ
अब जस्तै भनौँ न, अहिले हामीले सुन्नमा आएको कति सत्य हो, इभन इलाममै के अरे झापामै पनि काङ्ग्रेसको चाहिँ नगर कमिटीको के चाहिँ बालेन शाहको उसमा आयो अरे भनेर क्या, काङ्ग्रेसकै क्या, एमालेको होइन क्या,
अँ हो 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 हो, एमालेको पनि युवा सङ्घको आयो, काङ्ग्रेसको नगर सभापतिको।
काङ्ग्रेसको हिजो अस्ति सुनेको थियो।
अँ
त्यस कारणले गर्दा के छ भने अब यहाँ चाहिँ नि कसैको पनि बहुमत आउँदैन भन्ने चाहिँ नि त मैले त तपाईँलाई अघि नै भने, मेरो अब आयो भने त्यसलाई भयङ्करै मानुला, अनौठो मानुला, त्यो एक्सेप्सनल मानुला, अपवादको रूपमा यो चाहिँ भयानकै भयो भनुला, नत्र भने को लार्जेस्ट पार्टी हुने भन्नेमा छ।
अँ अनौठो मानौ, अपवाद। अँ अँ अँ
त्यसमा चाहिँ मधेसमा वर्चस्व कायम नगरिकन लार्जेस्ट पार्टी पनि हुन सक्दैन क्या अहिले।
हो, स्थिति त त्यही हो। अँ
मधेसमा उछिन पाछिन छ क्या अहिले तपाईँलाई।
अँ एमाले चाहिँ त्यसमा अलिक गएन कि एमालेका चाहिँ क्षेत्रीय नेताहरू रघुवीर महासेठ जस्ता व्यक्तिहरू छन् भनेर अलिक पछिबाटै भयो, हामी त्यहीँ गएर केन्द्रित हुनु परेन भन्ने भयो, अथवा केपी शर्मा ओलीको मधेस विरोधी छविले
होइन, एमालेमा त अब त्यसरी जानुपर्ने के त, उसले त अब के, उसले त उही झापामै उठिहाले, अरू को थियो र अब त्यो आफ्ना आफ्ना क्षेत्रमा छन्।
कि उनको मधेस विरोधी छविले अलिकति
अनि फेरि यस्तो छ नि, तपाईँलाई अरू पार्टीमा पनि दुईजना मान्छे मात्रै त हो नि मधेस गएको, रासोपाबाट बालेन गए हो कि, काङ्ग्रेसबाट गगन थापा गए, त्यहाँदेखि बाहेक अरू त त्यसरी चेन्ज गरेर फर्केर गएको त छैन नि, जम्मा दुईजना नेतृत्वको मात्रै कुरा गएको छ त्यहाँ।
अँ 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 छैन। यसलाई अर्को किसिमले यसरी हेर्न मिल्छ सर, जस्तो मधेसमा हामीलाई मसिया भन्ने र त्यहीँको जनतालाई गर्ने, काठमाडौँले अधिकार दिएन त्यही भएर हामी चाहिँ लड्नु पर्यो भन्ने, अनि जनताको भोट लिएर आएर काठमाडौँकै शासकसँग मिल्ने जुन मधेसी दलहरू थिए नि, उनीहरूमाथि चाहिँ यो सङ्कटको घडी हो।
धेरै अलिअलि सङ्कटको घडी पनि हो अहिले।
अँ
अहिले सङ्कटको घडी चाहिँ त्यता पनि मडारिया छ। तर कुरो के छ भने यहाँ को राष्ट्रवादी, को राष्ट्रवादी होइन, को देशप्रेमी, यो छुट्याउन पनि मलाई चाहिँ गाह्रो भइसक्यो।
अँ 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 अँ
मलाई चाहिँ मुखले एक थोक गर्छन्, कामले अर्कै थोक गर्छन्। जस्तो अहिले भनौँ न, यही 24 गतेको घटनामा पनि त यो देशभित्रको भन्दा बाहिरको बढी चलखेल छ भन्ने पनि त सुनिन्छ नि, त्यसरी पनि त विश्लेषण भइरहेछ नि।
हो,
यहाँ संदिग्ध चरित्रहरू पनि त देखिएका छन् नि, होइन?
देखिए धरोहरहरू जलेका छन्।
यहाँ त जलेका छन् नि, यो देशैमा आगो लागेको छ नि।
हो
मेरो त सिंहदरबार जल्दा त मेरो त मन रोएको छ नि, मैले अहिले
हो, अथवा केपी शर्मा ओलीको रिसले देश जलेको छ होइन?
जलेको छ नि। अब त्यो हदसम्म जल्नुहुन्थ्यो त कुनै पनि एउटा राष्ट्रप्रेमी मान्छेले अरू पनि त उपाय थिए नि तिनीहरूलाई लखेट्नका लागि क्या।
अँ थिए। हो
त देशैमा आगो लाएर यो देश त हाम्रो हो नि त, जनताले तिरेको दुर्लभ करको पैसाले तिरेकोले हामीले बनाएका संरचना हुन् नि त।
हो हो
मेरो इटरीमा पनि, मेरो इटरी हो क्या वास्तवमा, के अरे पूर्व क्षेत्र हो मेरो है, त्यहाँ मैले गएर अस्ति हेरेँ 15-16वटा दमकल गाडी, 15-16वटा दमकल लगाएदेखि लिएर इटरी उपमहानगर नगरपालिकाका बिल्डिङ सबै जलाएर छन्।
हो हो, मा छन् गाडी त त्यहाँ त कबाडी भइरहेछ।
त्यहाँ मैले अनि सोधेँ, त्यहाँ नगरपालिकाकै कर्मचारी जनप्रतिनिधिहरूलाई यसो इन्फर्मल्ली सोधेँ, यहाँ कतिको क्षति भयो भन्दा 55-60 करोडको क्षति भयो भने क्या।
अँ
हेर्नुहोस् त एउटा उसमा अब यो देश कहिले उँभो लाग्छ यस्ता हिसाबले क्या।
एउटा स्थानीय तह अफिसमा। अँ
अनि अलिकति केही भयो भने आगै लाउने त गर होइन।
अँ
तपाईँलाई हिजो पनि त त्यत्र त्यत्र आन्दोलन भए, 46 सालका भए, 62 63मा भयो, अघि पछि पनि भए, आखिरी बार भाँचे टायर बाले यताउता गरे, त्यसलाई पनि हामीले राम्रो भनेनौँ, त्यो पनि शिष्टता भएन।
हो
देशमा यो प्रदूषण बढ्यो, फेरि अर्को कुरो यो लफडाबाजी धेर भयो र यो चाहिँ दिनै पछिका हडताल।
अँ
यहाँ त 24 घन्टाभित्रमा एउटा देशले अर्को देशलाई आक्रमण गरेको भन्दा पनि नराम्रोसँग देश छेदविच्छेद भएको छ।
हो,
24 गतेको घटनालाई त कुनै पनि हालतमा यो देशको एउटा कलङ्क हो र यो देशको इतिहासले कहिल्यै पनि बिर्सिने छैन र यस त्यो गराउने अपराधी जो हुन् त्यो मुलुकका अपराधी हुन् र त्यो जहिले पनि छानबिन कुनै पनि बेलामा त्यो हुनैपर्छ।
त्यो खालको स्ट्रेन्थ यो निर्वाचनले प्राप्त गर्ला अथवा यो पछिको सरकारले कसरी हेर्ने यसलाई?
मलाई चाहिँ विश्वास छैन।
भनेको ती रहस्यकै गर्भमा रहने भए।
अब मलाई चाहिँ अहिले जुन छनक मैले देख्छु, जस्तो कि तपाईँलाई समातेका मान्छे पनि छोड्नुपर्ने, अनि अध्ययन पनि राम्रोसँग गर्नु नहुने, अनि केही भयो भने होइन त्यो त जेन्जीले गरेको भन्ने नाम चाहिँ सबै जेन्जीलाई ल्याएर हालिदिने।
अँ हो अँ अँ
त्यस कारण मैले त्यो त्यो अपराधको छानबिन भएर सजाय हुन्छ भन्ने कुरा मैले चाहिँ त्यति विश्वास गरिरहेको छैन।
त्यो भनेपछि यो केही एउटा हाम्रो चाहिँ निर्वाचन भनेको उही नियमित प्रक्रियाभन्दा अगाडिको निर्वाचन।
आशा गरौँ निर्वाचनले राम्रा मान्छे चुनोस्,
अह अह
हाम्रा नचुनोस्, राम्रा चुनोस्, देशप्रेमी देशभक्त चुनोस् र तिनीहरूको आचरण प्रमाणित होस् राम्रोमा, कामबाट, एक्सनबाट।
अह अह
त्यो आशा त हामीले गर्नै पर्यो नि।
पर्यो।
हिजो हामीले ती रिजेक्ट भएका मान्छेहरू नदोहोरिउन् हो कि, अलिकति आशा पलाएका, आशा पाल्न सक्ने मात्रै दोहोरिउन्।
अह अह अह
हामीले गर्ने त त्यही हो नि। सधैँ सबै चिजमा नकारात्मक सोच मात्रै राखेर त भएन नि।
भएन।
हामीले मुलुकलाई अगाडि बढाउन त एउटा कुरा त हामीले युवा आउनुपर्छ भनेर त हामीले भनिरहेछौँ होइन।
हो हो
युवा पनि सक्षम युवा आउनुपर्छ।
हो उमेरको युवा मात्रै भएर भएन।
त्यो गफाडी र त्यो चाहिँ नि उमेरको युवा र गफाडी कुरा मात्रै ठुला गर्ने, सामाजिक सञ्जालमा मात्रै लेख्ने अनि काममा चाहिँ भोलि नदेखिने भयो भने त के गर्ने त्यो भन्नुहोस् त होइन।
अह अह अह
गफ चाहिँ हाँक्न जान्ने, काम चाहिँ मट्ठु भयो भने के गर्ने?
अह अह
किनभने यहाँ त कुरो के छ भने काम गर्न त धेरै गाह्रो छ नि। म त 27-28 वर्ष ब्युरोक्रेसीमा काम गरेर आएको मान्छे, सिंहदरबारभित्र बसेर हो कि, उद्योग वाणिज्य मन्त्रालय, रक्षा मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय, परराष्ट्र, अर्थ, यी सबै मन्त्रालयलाई मैले हेरेर आएको मान्छे हुँ।
हो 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 अह अह अह
मैले गफ गरेँ होइन। काम गर्न त धेरै गाह्रो छ है। हामीले 50% 100 काम गर्छौँ भन्यौँ भने पनि 10% पनि गर्न गाह्रो छ क्या।
हो
किनभने त्यो काम गर्न त त्यहाँ त कति किसिमका बेरियर, रिसोर्सका कन्सटेन्टदेखि लिएर काम गर्न आउने अवरोध, प्रणालीगत कानुनका कुरा होइन, मान्छेका मेन्टालिटी, इच्छा शक्ति, दुःख छ।
इच्छा शक्ति कुरा। अह
फेरि हेर्नुहोस्, राम्रो काम गर्न जहिले पनि दुःख छ नेपालमा।
हो हो
राम्रो काम गर्नेलाई कसैले पनि पत्याउँदैन, राम्रो काम गर्नेको खोजी पनि हुँदैन अहिले यहाँ।
अह हुँदैन।
कसैले सोद्धा पनि सोध्दैन, खोज्दा पनि खोज्दैन। यहाँ त सेटिङ, लुटिङ र प्लटिङ भन्छन् नि, त्यसमै देश अहिलेसम्म चल्यो।
अह
अस्ति देख्नु भएन, त्यही मन्त्रीमण्डल बनाउने बेलामा पनि हेर्नुहोस् त छिनाझप्टी अहिले छोडेर हिँड्ने, अघि मैले भने नि के दोहोऱ्याइरहनु त होइन।
हो अह अह अह
त्यस कारणले गर्दाखेरि के छ भने गफ गर्न चाहिँ सजिलो छ मुलुकमा, काम गर्न चाहिँ धेरै गाह्रो छ।
अह काम गर्न गाह्रो छ। त्यसो भए निर्वाचनमा तपाईँ जतिको यतिको चाहिँ व्यक्तिले के सन्देश दिनुहुन्छ, कसरी चाहिँ यो खेप निर्वाचनलाई प्रयोग गर्ने, कसरी चिन्ने?
म चाहिँ निर्वाचनमा म दुई तिनवटा कुराको सन्देश दिन्छु।
अह अह
मेरो आफ्नो भनाइ भनौँ न, सन्देश भन्दा म सन्देश दिने क्षमताको मान्छे होइन, त्यो लेभलको मेरो भनाइ।
अह विचार अथवा अह अह अह
अब के हो भने चुनाव चाहिँ नै एकदमै निष्पक्ष हुनुपर्छ हगि, जनतालाई ढाँटेर नहुने आश्वासनका कुरा गर्नु हुँदैन।
अह अह
जस्तो कि एकजना सांसदले, पूर्व एउटा विद्वान सांसद, पूर्व सांसदले अस्ति जनकपुरमा गएर फलानाले जितेन भएन भने म आत्मदाह गर्छु भन्ने समय कुरा गर्नुभयो।
अह फलानालाई जितो भने आत्महत्या गर्छु पनि भन्नुभयो।
त्यस्ता कुरा गर्नु हुँदैन कहिले पनि, त्यस्तो कहिल्यै गर्नु हुँदैन।
अह अह
त्यस्ता आवेग र आक्रोशका कुरा र जनता भड्काउने कुरा कहिले पनि कसैले गर्नु हुँदैन, एउटा कुरा।
अह अह
किनभने त्यसले चाहिँ त्यसको धेरै ठुलो अरू अरू इफेक्ट हुनसक्छ। एउटा त्यो पनि एउटा आचार संहिताभित्रको कुरो हो, त्यो के बोल्ने के नबोल्ने भन्ने कुरा पनि क्या।
हो अह अह
तपाईँहरू मलाई भोट दिनु भएन र मैले जितिनँ भने म मरिदिन्छु भन्न पाइन्छ?
अह त्यो कुन लेभलको चाहिँ ब्ल्याकमेलिङ?
भन्नुहुन्छ? त्यो लेभल के हो त्यो?
अह
त्यसको त्यो त्यसको स्तरीयता हेर्नु त, एउटा कुरा क्या, एउटा त्यहाँ कुरो छ।
अह अह
अर्को कुरो, मतदाताहरूले पनि यो बिक्ने होइन, नेपालीहरूले बिक्ने होइन। अब गलत कुरा गरेर किन्नमा कोही आउँछ भने त लखेट्ने हो त्यसलाई।
अह
र टेस्ट भएका पुराना पनि राम्रा मान्छे छन्, उमेर समूहको कुरो होइन, राम्रा मान्छे छन् भने त्यसलाई जिताउनुपर्छ।
अह
जसले हिजो राम्रो काम गरेको छ, राम्रो बोलेको छ, आचरण राम्रो छ, पार्टीमै पनि उसले राम्रो काम गरेको छ भने अनुभवका मान्छे, पाएका मान्छे, दुःख पाएका मान्छे, देशलाई हेर्न सक्ने, बुझ्न सक्ने मान्छे पनि जिताउनुपर्छ।
अह अह
त्यो पनि एउटा फ्याक्टर हो। तर हिजो चाहिँ नि गनाएका, भ्रष्ट आचरणका, अहङ्कारी, दम्भी र चाहिँ अधिनायकवादी, देश नै मै हुँ, सरकारै मै हुँ भन्ने प्रवृत्ति, मान्छेको नाम नलिउँ, ती प्रवृत्तिलाई रिजेक्ट गर्नुपर्छ।
अह अह
एउटा कुरा सद्भाव कायम गर्न सक्ने, देशलाई माया गर्ने, विकास प्रेमी, हिम्मत भएको, दृढता भएको र युवाहरूको भावनालाई बुझेर युवाको इन्ट्रेस्ट र युवालाई मोटिभेट गर्न सक्ने, मुलुकमै रिटेन्सन गराउन सक्ने रोजगारीहरू सिर्जना गरेर।
अह भिजन भएको। अह
किनभने यहाँ पोलिटिकल भन्दा इकोनोमिक फ्रन्ट स्ट्रङ हुनुपर्छ मुलुकको। अब पोलिटिकल फ्रन्ट त कति राजनीतिका मात्रै कुरा गर्ने क्या, यो न्यास्टी पोलिटिक्स भन्छु क्या म, कति यो न्यास्टी पोलिटिक्सको मात्रै कुरा गर्ने, इकोनोमिक वेलफेयरको कुरा गरौँ न, कसरी विकास गर्ने देशलाई।
हो यतिका वर्ष बिताइयो। अह अह अह
कस्तो मोडेल खोइ त यो अहिले चुनावमा घोषणा खोइ कसका मोडेल आए यहाँ? अर्थतन्त्रका मोडेल खोइ? कुनै पार्टीले कुनै प्रधानमन्त्री हुने, यो हुने, त्यो हुने मात्रै, हामी यो मोडेलबाट हामी देशको अर्थतन्त्रलाई मजबुत बनाउँछौँ भनेर कसैले भन्नुहोस् भनेको छ यहाँ?
यतिका सब प्रधानमन्त्री हुनेभन्दा माथि मतलब छ।
युवालाई विदेश पलायन रोक्नलाई हाम्रो यो कार्ययोजना हुन्छ, यो नीति हुन्छ, यो कार्ययोजना हुन्छ, यो एक्सन प्लानहरू हुन्छ भनेर भन्न सकेको छ? गफ हाँक्ने क्या। अनि अहिले त प्रधानमन्त्रीको होडबाजी, सत्ता क्याप्चरको होडबाजी, वास्तवमा अहिले पनि होडबाजी चाहिँ त्यसैको मात्रै छ यहाँ।
आशा गरौँ निर्वाचनले त्यो
निर्वाचनले परिणाम ल्याओस्, सकारात्मक परिणाम ल्याओस्, राष्ट्रको पक्षमा परिणाम ल्याओस्, राष्ट्रियता मजबुत, त्यो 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 देखावटी राष्ट्रियता र त्यो तपाईँलाई त्यो उग्र राष्ट्रियता होइन, जियो पोलिटिक्सलाई मध्यनजर राखेर मुलुकलाई छिमेकीहरूलाई नचिड्याउने गरी, शक्ति राष्ट्रलाई पनि हामी उ नगर्ने गरी, शक्ति राष्ट्रका नचाहिँदा इन्ट्रेस्टहरूलाई बल नपुग्ने गरी आफ्नो देशलाई केन्द्रबिन्दुमा राखेर, नेपाल र नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर, विकास, समृद्धि, स्थिरता, शान्ति र समृद्धिलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढोस्। त्यस्तो मान्छेहरूले जितुन्, भ्रष्टले नजितुन्, सदाचारी प्रवृत्तिवालाले जितुन्, एकदमै इनर्जेटिक डाइनामिक युवाहरूले जितुन्,
अथवा यो चोटि नेताभन्दा बढी आम मतदाता सुध्रिउनु होइन त,
मतदाता सुध्रिउन् र राष्ट्रका र जनताका सेवकहरूले चाहिँ जितेर आउन् क्या, मालिकले होइन,
अनि मात्र यो देश बन्छ।
अनि मात्रै देश उँभो लाग्छ।
हस्, यो महत्त्वपूर्ण समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, मलाई मेरो आफ्नो कुरा दुई चारवटा बुझिया कुरा राख्न दिनुभयो, यही नै हो।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।